सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक सूचना। व्यक्तिगत तथा व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले अनलाइन सेवा मार्फत आफ्नो अभिलेख केवाईटी आफै अद्यावधिक गर्ने प्रक्रिया। ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जर्नल मेनुको ट्याक्सपेयर लगइनमा क्लिक गर्ने, आफ्नो प्यान, युजर आईडी, पासवर्ड भर्ने। यदि युजर आईडी पासवर्ड नभएमा वा बिर्सिएमा आफैले user ID password create reset गर्न सकिनेछ। केवाईटी लिंकमा क्लिक गर्ने, स्क्रिनमा देखिएका सूचनाहरू भर्ने, सेभ बटन क्लिक गर्ने, मोबाइलमा वा इमेलमा प्राप्त भएको ओटिपी राखी भेरिफाई गर्ने। केवाईटी अद्यावधिक गर्ने करदातालाई एसएमएस मार्फत विभिन्न जानकारी प्राप्त हुनेछ। तसर्थ केवाईटी हरेक वर्ष अद्यावधिक गर्नुपर्दछ। अब अनलाइनबाटै व्यक्तिगत स्थायी लेखा नम्बर। आईआरडी को वेबसाइट खोल्नुहोस्। रजिस्ट्रेसन भित्र रहेको एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। युजरनेम, पासवर्ड लगायतका विवरण भरी पर्सनल प्यानमा चिनो लगाउनुहोस्। कुन कार्यालयबाट PPAN लिने हो सो कार्यालय छानी ओकेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि सम्पूर्ण विवरण भर्नुहोस्। सबमिटपछि मोबाइल र इमेलमा ओटिपी आउनेछ। ओटिपी भर्नुहोस्। भेरिफाई भएपछि मोबाइल इमेलमा प्यान आउनेछ। कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दाको लगइनबाट प्रिन्ट गर्ने व्यवस्था समेत गरिएको छ।
आन्तरिक राजस्व कार्यालय, नेपालगंज, बाँकेको जनहितमा जारी सन्देश।
नारायण सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँ त भर्खरै आउनु भएको छ यस निकायमा, होइन सर?
हजुर,
अहिलेको अब व्यस्तता अवस्था के हो यस निकायको, कसरी कामहरू अगाडि बढिरहेका छन्, के छ अहिलेको भनिदिनुहोस् न।
यो निकाय आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले बाँके जिल्ला र बर्दिया जिल्लाको कर सम्बन्धी प्रशासन गर्छ। हाम्रो कार्यालयलाई विभागले वार्षिक कार्यगत लक्ष्यहरू निर्धारण गरेर दिएको छ। त्यही कार्यगत लक्ष्य अन्तर्गत रहेर हामीले हाम्रो कार्यालयको कार्य सम्पादन गर्छौँ। त्यसमा राजस्व सङ्कलन र अरू फङ्सनल इन्डिकेटरहरू छ। त्यसमा करदाता दर्ताको कुरो छ, दर्ता खारेजीको कुरो छ, करदाता शिक्षाका कुरा छन्, कर सङ्कलनको कुरो छ, अनुसन्धान, अडिट, बजार अनुगमन लगायतका कामहरू पर्छन्। त्यही नै हो।
सर, यो आर्थिक वर्षमा अब कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र हामी अहिले यो आर्थिक वर्षको चैतमा आइसक्यौँ, होइन सर?
हजुर,
अहिलेसम्मको प्रगतिहरू के छ आन्तरिक राजस्व कार्यालय बाँकेको?
मूलत हाम्रो सबै कार्यगत लक्ष्यहरूको उद्देश्य भनेकै कार्यालयलाई दिएको वार्षिक राजस्व असुलीको लक्ष्य पुरा गर्ने हो। त्यही सन्दर्भमा हामीले अरू फङ्सनल इन्डिकेटर अन्तर्गतका कामहरू, बजार अनुगमन, अडिट इन्भेस्टिगेसन लगायतका कामहरू पनि गरिरहेछौँ र सेवा सम्बन्धी काम करदातालाई दिने करदाता शिक्षा, दर्ता सम्बन्धी कुराहरू पनि हामीले त्यही फङ्सनल इन्डिकेटर अन्तर्गत रहेर गरेका छौँ। फागुनसम्मको राजस्वको लक्ष्य हामी माघसम्म चाहिँ 100% सङ्कलन गरेका थियौँ। फागुनमा अलिकति पुगेको छैन, हामी 97% चाहिँ लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सफल भएका छौँ। अब बिचमा यो भदौतिर कर्मचारीहरूको सरुवा हुन्छ। भदौ असोजमा कर्मचारी सरुवा, चाडबाडले गर्दाखेरि पनि हाम्रो काम गर्ने समय भनेकै फागुन, चैत, वैशाख, जेठमा अलिक बढी काम हुने हो। अब एकै दिन गरेर सकिने काम पनि हुँदैन, कतिपय पाइपलाइनमा भएको कामहरूको रिजल्ट चाहिँ अलिक पछि आउँछ। त्यसो भएर अब हामीले हामी कार्यालयलाई दिएको जति पनि लक्ष्य छन्, पूर्ण कर परीक्षणतिरका, अनुसन्धानतिरका, करेन्ट इयर अडिट, स्टक हेर्ने भेरिफिकेसनका कुराहरू, बजार अनुमानका कुराहरू, अनुसन्धानका कुराहरू हामी यो कामलाई पनि अगाडि बढाइरहेछौँ र अरू सङ्कलनतिरको फङ्सनल इन्डिकेटर अनुसार र करदाता सेवा शाखा, यसमा यो कार्यालयमा मुख्य तीनवटा शाखा छन्, करदाता सेवा शाखा, कर सङ्कलन शाखा र कर परीक्षण तथा अनुसन्धान शाखा भन्ने। यी तीनवटै शाखाले त्यही रूपमा काम गरेका छन् र यसको समग्र रूपमा भनेको चाहिँ राजस्व असुलीलाई नै केन्द्रबिन्दुमा राखेर काम हुन्छ। त्यसका अलावा चाहिँ करदाता शिक्षा, करदातालाई सचेत बनाउने कार्यक्रमहरू पनि छन्।
उनीहरूलाई अभिमुखीकरण गर्ने, तालिम दिने कार्यक्रमहरू पनि छन्। ती कार्यक्रम पनि हामीले त्यही रूपमा अगाडि बढाइरहेका छौँ।
सर, राज्यले अहिले अनलाइन सिस्टम प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्छ भनेर भनेको छ होइन? फेसलेस, क्यासलेस, पेपरलेस भन्छ। आन्तरिक राजस्व कार्यालयले त्यो गर्न सकेको छ नि होइन सर?
हामी नेपाल सरकारका निकायहरूमध्ये आन्तरिक राजस्व विभाग सुरुमा अनलाइन सिस्टमबाट काम गराउने सुरुमा का विभिन्न निकायहरूमध्येको एउटा हो। जुन बेलामा नेपालमा मूल्यवृद्धि कर लागू भयो त्यतिखेर कम्प्युटराइज सिस्टमबाट विवरण लिने, करदाताले अनलाइन मार्फतै विवरण लिने गरी सिस्टम बनेको थियो। त्यही सिस्टमलाई हामी पछि मूल्यवृद्धि कर विभाग र कर विभाग दुईटा मर्ज भएर आन्तरिक राजस्व विभाग भयो। त्यसपछि हामीले इन्टिग्रेटेड ट्याक्स सिस्टम भनेर लागू गरेका छौँ। यो अनलाइन सिस्टम हो। करदाता दर्ता हुनलाई पहिले जस्तो म्यानुअल डकुमेन्ट बोकेर आउनु पर्दैन, उनीहरूले अनलाइनबाटै आवेदन गर्न सक्छन् दर्ताको लागि। अनलाइनबाट दर्ताको आवेदन गरेर पेस गरिसकेपछि, अनलाइनमै पेस गरिसकेपछि, सबमिट गरिसकेपछि त्यसको एउटा समिसन नम्बर आउँछ। त्यो समिसन नम्बर लिएर कार्यालयमा उपस्थित हुने हो। त्यो दिएर समिसन नम्बर कार्यालयले भेरिफाई गर्यो भने उहाँको प्यान नम्बर जेनेरेट हुन्छ। स्थायी लेखा नम्बर दर्ता प्रमाणपत्र उहाँहरूले पाउनुहुन्छ। त्यस कारण दर्ता पनि अनलाइन छ हाम्रो। त्यसपछिको भनेको कम्प्लायन्सको कुरो हो, विवरण पेस गर्नुपर्ने। मूल्यवृद्धि करमा दर्ता भएको करदाताले मासिक र चौमासिक रूपमा विवरण बुझाउनुहुन्छ, उहाँहरूले पनि अनलाइनै मार्फत विवरण बुझाउनुहुन्छ। र आय विवरण पेस गर्नेहरूले पनि अहिले हामी सबै विवरणहरूलाई, सबै आय विवरण र सबै मूल्यवृद्धि कर विवरणलाई हामीले अनलाइन गरेका छौँ। अनलाइन सिस्टमबाटै बुझाउने हो, हामीले म्यानुअली विवरण लिँदैनौँ। उहाँहरूले अनलाइनबाट विवरण आफै पेस गर्नुहुन्छ, आफै भेरिफाई गर्नुहुन्छ करदाताले। त्यस्तै टिडिएसका विवरण, भुक्तानीमा अग्रिम करकटीका विवरण छन्, अन्तशुल्कको विवरणहरू छ, यो पनि सबै 100% अनलाइनमै छ। अब रह्यो पेमेन्टको पार्ट, भुक्तानी पनि हामीले करदातालाई कार्यालयमा आउन नपरोस्, सहज रूपमा चाहिँ घरै बसी बसी पनि भुक्तानी दिन करको रकम भुक्तानी गर्न सक्नुहोस् भन्ने हिसाबले हामीले अनलाइन पेमेन्टको व्यवस्था पनि गरेका छौँ। अब कतिपय करदाताहरूमा जानकारीको अभाव अथवा सुरु सुरुमा विश्वासको अभाव पनि हुँदो रहेछ। यो यहाँ मैले मोबाइलमा बसेर क्लिक गरे पैसा राजस्वमा गयो कि गएन, भोलि जरिमाना लाग्ने हो कि भनेर कोही करदाता आफू नबुझेर ब्याङ्कमा गएर लाइन लाग्नुहुन्छ अथवा हाम्रो तल काउन्टर छ ब्याङ्कको काउन्टर, त्यहाँ आउनुहुन्छ। तर यहाँहरूले हेर्नुभयो भने पहिले पहिलेको योभन्दा 4-5 वर्ष अगाडि करदाता लाइनमा बसेर कर बुझाउने र अहिलेमा त्यस्तो खासै, अहिले जानुभयो हेर्नुभयो भने पनि तल ब्याङ्कमा खासै मान्छे देखिनुहुन्न।
सर, अनुगमन नियमन पनि गर्नुपर्छ तपाईँहरूले होइन सर? यो पाटो महत्त्वपूर्ण हो।
हो, पर्छ।
अब अनुगमन नियमनमा जाँदा कस्ता समस्याहरू फेला पार्नु भएको छ तपाईँहरूले?
अनुगमन नियन्त्रणको पाटो पनि छ हाम्रो काममा। हामीले कानुन बमोजिम हामीले सबै अधिकार चाहिँ करदातालाई दियौँ। करदाताले आफ्नो कारोबारको विवरण, आफूले तिर्नुपर्ने करको हिसाब चाहिँ आफै स्वघोषणा गरेर बुझाउने भनेर करदातालाई सबै कुरोको जिम्मा दियौँ। अब त्यति गर्दाखेरि करदाताले बुझाएको विवरण सही र यथार्थ बुझाउनु भएको छ कि छैन, सही रूपमा करारोपण गरेर आफ्नो कर दाखिला गर्नुभएको छ कि छैन भन्ने कुरोको हामीले स्याम्पलिङ बेसिसमा हेर्ने मेकानिजम पनि बनाएका छौँ। विभागले हामीलाई त्यो काम पनि सुम्पेको छ, दिएको छ कार्यालयहरूलाई। त्यसका अलावा हामी बजार अनुगमन क्रममा र अरू नियामक निकायहरूले पनि हाम्रो कार्यक्षेत्रभित्रको कुनै करदाताको करको बारेमा कुनै क्वेसन गर्यो, यसको बारेमा के भएको छ भनेर पठायो भने त्यसलाई पनि हामी प्राथमिकतामा राखेर चाहिँ हेर्ने गरेका छौँ।
तपाईँहरूले त अनुसन्धान पनि गर्नुपर्ने हुन्छ, छानबिन पनि गर्नुपर्ने हुन्छ, हजुरलाई थाहा छ होइन सर?
पर्छ
धेरै कामहरू रहेका छन् तपाईँहरूको, के भन्नुहुन्छ यो अनुसन्धानको बारेमा?
छ हाम्रो अनुसन्धानको पनि हामीलाई विभागले वार्षिक लक्ष्य नै निर्धारण गरिदिएको छ होइन। अनुसन्धानबाट इभन हामी यति
कस्तो अवस्थामा अनुसन्धान गर्ने भन्ने कुराहरू के हुन्?
यस्तो छ, कतिपय हामी कहाँ हामीले जुन अनलाइन सिस्टमबाट हामीले जुन डाटाबेस तयार गरेका छौँ नि आन्तरिक राजस्व विभागको इन्टिग्रेटेड ट्याक्स सिस्टममा विभिन्न खालको तथ्याङ्क हामी कहाँ आउने भएको छ। जस्तो मालपोतमा जग्गा रजिस्ट्रेसन लिखत पारित हुन्छ, मालपोतको डाटा हामी कहाँ आउँछ, अनि इम्पोर्ट एक्सपोर्ट हुन्छ भन्सार कार्यालयबाट, आशिकुडाको डाटा हामी कहाँ आउँछ। र करदाताहरूले आय विवरण बुझाउने बेलामा, मुवाकर विवरण बुझाउने बेलामा उनीहरूले निश्चित रकमभन्दा बढीको खरिद अथवा बिक्री कसलाई कसलाई गरेको हो, लिनु दिनुपर्ने रकम को कोसँग कति बाँकी छ भन्ने हिसाब पनि अनलाइन सिस्टममै बुझाउनु पर्ने छ, इन्टिग्रेटेड ट्याक्स सिस्टममा। त्यसबाट पनि हाम्रो डाटाबेस तयार भएको छ र विभिन्न सरकारी कार्यालयहरूले सप्लाई अथवा निर्माणको काम गर्दाखेरि कुन कुन फर्म अथवा कम्पनीलाई के कति रकम भुक्तानी दिए भन्ने कुराको पनि अनलाइन इन्ट्री हुन्छ, त्यो कुरो पनि हाम्रो सिस्टममा आउँछ। यसरी विभिन्न निकायबाट र करदाताले आफैले दिएको हालेको विवरणको आधारमा हाम्रो डाटाबेस बन्छ र त्यसमा मिसम्याच भएको नमिलेको चाहिँ विभागले नै त्यो तथ्याङ्क निकालेर यो विवरण फल्नाको मिलेको छैन, यो के भएको हेर भनेर पठाउँछ र हामीले एउटा पाटो चाहिँ त्यसलाई अनुसन्धानको रूपमा लिएर काम गर्छौँ। धेरै डाटाबेस हामीसँगै आउँछ छ कारोबार, जस्तो कसैले इम्पोर्ट गरेको थियो देखाएन, हामीसँग इम्पोर्टको तथ्याङ्क आउँछ, त्यसको आधारमा पनि हामी अनुसन्धान गर्छौँ। कसैले सरकारी कार्यालयमा काम गरेर भुक्तानी लियो तर यहाँ मैले भुक्तानी लिएको छु भनेर कर विवरण पेस गरेन, त्यसको आधारमा पनि हामी कहाँ तथ्याङ्क आउँछ, हामीले गर्छौँ। कसैले मैले फल्नालाई यति बेचेँ भन्यो, यहाँ खरिदको विवरण हालेन उसले, शून्य विवरण मैले कारोबार गरेको छैन भनेर झुटा विवरण हाल्यो भने अर्काले बिक्री गरेको छु भनेर जुन विवरण हालेको छ त्यसको आधारमा पनि हामी अनुसन्धान गर्छौँ। अब हाम्रो निकायलाई प्राप्त हुनेदेखि बाहेकका अरू कुनै सूचना चाहिँ अरू नियामक निकायहरूमा विभाग, मन्त्रालय, राजस्व अनुसन्धान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग लगायतका विभागहरूमा परेका उजुरीहरू र ती करदाताहरूको कारोबारको छानबिन अनुसन्धान गर्नुपर्ने भयो भने ती पनि हामी कहाँ आउँछन्, त्यसलाई पनि हामीले अनुसन्धान गरेर अगाडि बढाउँछौँ।
सर अहिले फेरि विभागले होइन कार्यालयहरूले यो छुटका कुराहरू पनि दिएको छ नि सर होइन, यो छुटको बारेमा पनि सम्पूर्ण दर्शकबिन जनतालाई जानकारी गराइदिनुहोस् न।
हो, अब अलिकति ढिला आउनुभयो यहाँहरू। यो कार्यक्रम एक महिना अगाडि जस्तो गर्न पाएको भएर यहाँहरूको यो लोकप्रिय मिडिया मार्फत प्रचार गर्न पाएको भएदेखि यसको जानकारीको अभावमा यो स्किममा सहभागी हुन नसक्नु भएकोहरूलाई पनि जानकारी हुन सक्थ्यो, अलिकति ढिला भयो।
फागुनको अन्तिम।
तर यस्तो स्किमहरू फेरि फेरि पनि आउन सक्छ।
हजुर
यो करदाताहरूले जानकारी भयो भने आर्थिक ऐनबाट आउने स्किम हो छुटहरू।
हजुर।
अहिले कारोबार गरेका र दर्ता
ए छुट दिएर कति सङ्कलन भयो सर होइन,
छुट दिएर सङ्कलन भएको हाम्रो ठ्याक्कै हिसाब अस्ति
त्यसका फाइदाहरू होइन प्रतिफलका कुराहरू हुन्छन् नि सर होइन?
मसान्तिसम्म यसको फागुन मसान्तसम्म चाहिँ यसको म्याद थियो। आर्थिक ऐनले ल्याएको स्किम हो यो। त्यसमा चाहिँ कारोबार गरेर दर्ता नभएका र दर्ता भएर विवरण नबुझाएका करदाताहरूलाई मुवाकर तथा आयकरको विवरण बुझायो भने जरिवाना शुल्कहरू मिना हुने थियो। मुवाकरतर्फ चाहिँ ब्याजको 50% र कर बुझायो भने अरू मिना भन्ने थियो। आयकरतर्फ ब्याजको 25% र कर बुझायो भने अरू ब्याज र शुल्क र जरिवाना मिना भन्ने व्यवस्था थियो। त्यो अन्तर्गत चाहिँ हाम्रो कार्यालयमा पनि धेरै करदाताहरू त्यो छुटमा स्किममा सहभागी हुनुभएको छ। हामीले अहिले यहाँहरूलाई मैले बताउनलाई ठ्याक्कै यो सङ्ख्या र यति रकम भनेर निकालिसकेका छैनौँ।
प्रश्न धेरै थिए सर, समय अभाव पनि छ नारायण सर।
हजुर
अब एक दुईवटा प्रश्न मात्रै मैले हजुरलाई सोधेँ होइन।
हजुर
तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स लगायत अन्य निकायसित होइन, यो पाटो कसरी अगाडि बढेको अवस्था हो सर?
हजुर हजुर छ। हाम्रो समन्वय निजी क्षेत्रसँगको समन्वय बिना त आन्तरिक राजस्व विभागले काम गर्न सक्दैन, किनभने एउटा पाटो भनेकै निजी क्षेत्र हो। निजी क्षेत्रले नेपालमा उद्योग व्यवसाय गरेको छ र उसले कर तिर्ने हो। हामी कर सङ्कलन गर्न बसेका छौँ होइन।
र करदाता शिक्षा पनि तपाईँहरूले दिनुहुन्छ होइन, यो पनि कतिको प्रभावकारी छ?
हामीले करदाता शिक्षा नै एउटा त समन्वयको कुरो, करदाता हामीले दिने करदाता शिक्षा भनेकै लगभग लगभग 90, 95, 99% करदाताहरूलाई हो।
हजुर
केही हामी लेखा व्यवसायहरूलाई दिन्छौँ होला, केही चाहिँ सरकारी कार्यालयको भुक्तानीसँग सम्बन्धित काम गर्ने लेखापालहरू अथवा लेखा अधिकृतलाई दिन्छौँ होला।
हजुर।
बाँकी रहेको हाम्रो सबै करदाता शिक्षा करदाताहरूलाई पनि दिने, व्यवसायहरूलाई पनि दिने हो, निजी क्षेत्रलाई पनि दिने हो। त्यस कारण उद्योग वाणिज्यसँग हाम्रो समन्वय सहकार्य भएन भने हामीले हाम्रो लक्षित उद्देश्य पनि हासिल गर्न सक्दैनौँ। त्यसो भएको भएर पनि उहाँहरूसँग हामी नियमित रूपमा टचमै हुन्छौँ, समन्वय गरेर सहकार्य गरेर नै हामीले काम गरिरहेछौँ।
अन्तमा सम्पूर्ण करदाताहरूलाई, दर्शकबिन जनतालाई के भन्न चाहनुहुन्छ? अब आन्तरिक राजस्व कार्यालय बाँकेको होइन कर अधिकृतको नाताले भनिदिनुहोस् न, विशेष ध्यान दिनुपर्ने कुराहरू उद्योग व्यवसाय गर्दा के के हुन्?
यसमा यस्तो छ, व्यवसायीहरू व्यवसाय गरिरहनु भएको छ, व्यवसाय गरेर आय आर्जन गर्नुहुन्छ। त्यसमध्ये केही रकम चाहिँ अनिवार्य योगदानको रूपमा कानुन बमोजिम सरकारलाई बुझाउनु पर्ने रकम हो। अब ठुलो रकम त उहाँहरूको अर्निङ आफैले पुनः लगानी गर्ने अथवा सञ्चित गर्ने भन्ने कुरा हो। व्यवसाय गर्दाखेरि कानुन त कानुनको परिधिभित्र रहेर व्यवसाय दर्ता गरेर सम्बन्धित दर्ता गर्ने निकायमा दर्ता गरेर अनि स्थायी लेखा नम्बर अथवा मुवा कर दर्ता नम्बर लिएर कारोबार गर्न म सबै व्यवसायीहरूलाई अनुरोध गर्दछु। र एउटा भ्रममा के नपरौँ भने अब कर कार्यालयमा सबै व्यवसायीहरूको कारोबारको तथ्याङ्क आउने सिस्टम बनिसकेको छ। यहाँ हामीले देखेको के छ भने अब अनुमानको भरमा विवरण पेश गर्ने, अनुमानको भरमा कर बुझाउने व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको यथार्थ कारोबार चाहिँ त्योभन्दा फरक रहेको भन्ने कुरो हामी कहाँ प्राप्त भएको तथ्याङ्कले देखिया छ। अब उहाँहरूले यथार्थ कारोबारमा आधारित भएर विवरण तयार गरेर कर बुझाउनु भएन भने कार्यालयले प्राप्त भएको तथ्याङ्कको आधारमा अनुसन्धान गरेर कर निर्धारण गर्दाखेरि कानुनले नै यति जरिमाना गर्नु भनेको छ, त्यो स्वाभाविक अधिकार कर अधिकृतलाई दिएको छैन, त्यहाँ तोकेकै छ। त्यो तोकेको दर अनुसार चाहिँ जरिमाना लगाउँदाखेरि उहाँहरूलाई मर्का पर्न सक्नुहुन्छ। त्यसो भएर यथार्थ कारोबार अभिलेख राखेर मात्रै रिपोर्टिङ गर्नुहुन गरेर त्यो अनुसारको कर तिर्नुहुन म सबै व्यवसायी महानुभावहरूलाई अनुरोध गर्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद हजुरलाई।